अब हामी अलिकति राष्ट्रिय राजनीतितर्फ केन्द्रित हौँ। हिजो मात्रै अब सुदूरपश्चिमको पौरा पर्वको बेला चाहिँ अब यहाँ खुला मञ्चमा शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले बोल्नै नपाउने नपाइकन भाग्नुपर्ने स्थिति आयो। जनताको आक्रोश नेताहरूप्रति बढिरहेको छ। यहाँहरूले फेरि नयाँ दल खोल्ने, यहाँकै नेतृत्वमा नयाँ दल खोल्ने पनि मैले गोप्य सूचना पाइरहेको छु। के हो यो प्रश्न पारिदिनुहोस् त आज।
यस्तो छ यो के अरे,
अब विकल्प भने तपाईँहरू हो कि भन्ने जनताले त्यो महसुस गर्न थालेका छन् क्या।
अब बिस्तारै हामीले चाँजो मिलाउनु पर्छ जस्तो मलाई लागेको छ। किनभने अब स्थानीय तह को अनुभव मैले के गरेँ भन्दाखेरि स्थानीय तहलाई चाहिँ कजाएर राखेको रहेछ हामीले कुनै पनि। अब तर खासमा भन्नुपर्दाखेरि सङ्घीयताको मर्म भनेको स्थानीय तह हो।
हो,
स्थानीय तहलाई स्ट्रङ बनाउने बित्तिकै होइन, उसलाई अधिकार स्वायत्तहरू अब त्यत्रो स्वायत्तता नै दिएर अब उनै गर्ने भन्ने भन्दा पनि होइन, केही कुराहरूमा मात्रै थोरै उ गरेर होइन, वाच एन्ड तपाईँको चाहिँ वेट एन्ड वाच किसिमको होइन, वाच गर्ने त्यो खालको मात्रै बनाएर काम गर्नु दिनुपर्छ क्या।
स्वायत्त बनाउनु पर्यो। पर्खर हेर। हो।
अब त्यस्तो छैन, अब जे पनि माथिबाट कन्ट्रोल गर्ने अनि माथिको ठुलो हुने, हरेक कुरा शान्ति सुरक्षा न्यायदेखि लिएर हरेक अब सुशासनको विषयदेखि लिएर विकासका विषय हरेक कुरामा चाहिँ कन्ट्रोल गरेर राख्ने खालको स्थिति। अनि अब यो हाम्रो देशमा अलि धेरै कानुन छ होइन, जस्तै कोशीकै पानीको कुरा गरेको पनि मैले 2 वर्ष भयो होइन, होइन कहिले चाहिँ कागज मिलाइसक्ने र?
र साथै झन्झटिलो कानुन प्रक्रिया होइन, कर्मचारीहरू त्यस्तै फेरि
हो हो, अनि त्यस्तै त्यसले गर्दाखेरि यो सबै कुरालाई ड्रास्टिकल्ली हामीले चेन्ज गर्नुपर्छ
कानुन पनि परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो।
हो। त्यसले गर्दाखेरि अब त्यसको
मेयर साहब, ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनुभयो? ठ्याक्कै तपाईँकै आँखाले देख्नुभयो नि त्यहाँ हल्ला भएको, विरोध गरेको, प्रधानमन्त्रीको विरुद्ध चर्का नाराबाजी भएको, ठ्याक्कै त्यो घटनालाई तपाईँले कसरी लिनुभयो?
त्यो साइट सोसल साइटहरूमा थुप्रो देखिन्छ।
के को सङ्केत हो भनिदिनुहोस् त यो।
अब अहिले नयाँ कन्सेप्ट, नयाँ राजनीतिक एउटा ऊ चाहिँ बङ्गलादेश भनेर भन्छ, बङ्गलादेश भन्छ नि त।
हो, नेताहरू भाग्नुपर्ने स्थिति आउने हो त्यो बङ्गलादेशमा जस्तै रुँदै शरण लिन पर्ने स्थिति आउँछ त।
अनि त्यस्तो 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 झन्डै झन्डै चाहिँ त्यो खालको सङ्केत चाहिँ हो। तर अब त्यस्तो खालको सङ्केत चाहिँ देखिन्छ।
झिल्को आइसक्यो है।
किनभने एउटा मुलुककै सबैले सम्मान गर्नुपर्ने सम्माननीय पदमा रहनुभएको तपाईँको कार्यकारी प्रमुखलाई बोल्नै नदिने, उसको कुरै नसुन्ने भन्ने खालको स्थितिमा मुलुक पुग्दै गरेको देख्दाखेरि त अब त्यो त्यही खालको सङ्केत देखिन्छ।
कहाँ 2 मिनटै भाषण सकाएर जानुभयो उहाँ।
त्यस्तो चाहिँ नहुनु पर्थ्यो। कहाँ मिस्टेक भयो, के भयो, कसरी भयो भन्ने कुरा छ।
अनि जनताको यो के स्वाभाविक आक्रोश हो मेयर साहब, यो के भन्नुहुन्छ? किनभने काम त भइरहेको छैन नि, हेर्नुहोस् त।
त्यही त भनेको त, काम भएको छैन भने त मैले नै फिल, मैले अघि भने त 2 वर्ष भयो मैले सप्तकोशीको पानीको कुरा गरेको होइन र है।
अनि
अनि अब मैले नै त त्यो भयो भने धरानको प्रमुख हो नि त म त होइन, धरानको त प्रमुख हो है।
हो, तपाईँ आफै त्यो समस्या पीडा भोगिराख्नु भएको छ।
मैले नै कतिपय ठाउँमा मैले नै अन्याय भोगिरहेको छु। यो के भइदियो भन्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेको के छु भने हामी जनप्रतिनिधिहरू वडा सदस्य, वडा अध्यक्षदेखि लिएर माथि सांसदसम्म हामी चाहिँ जहिले पनि पार्टीको भइदियौँ क्या है।
हो,
पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री होइन, पार्टीको मन्त्री कि देशको मन्त्री त, पार्टीको सांसद कि देशको सांसद।
त्यही हो,
हामी बिचमा त्यो पक्षपाती एउटा चरित्र रहिआएको अनि दूरदर्शिता नभएको, भिजन नभएको होइन, व्यवस्था मात्रै परिवर्तन गरियो तर
अवस्था परिवर्तन भएन।
जनताले राहत पाउने खालको सेवा सुविधा र चाहिँ तपाईँको रोजगारी पाउने खालको होइन अवस्था सिर्जना नभएको, आर्थिक रूपमा झन्झन जर्जरो स्थिति आउँदै गरेको है, यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिस मात्रै उठिराखेको छ क्या।
ए हो, आक्रोश बढिरहेको छ होइन, कति बेला विस्फोट हुन्छ भन्ने थाहा छैन।
हो हो, रिस मात्रै, हो हो, त्यसले गर्दाखेरि त्यस्ता सङ्केतहरू देखिएको हो।
अब त्यो अस्वाभाविक पनि अस्वाभाविक मान्न सकिँदैन यसलाई होइन, स्वाभाविक आक्रोश हो
अब अस्वाभाविक त कसरी मान्ने होला त होइन?
होइन। जनताको आक्रोश त अब नेताहरूले नगरेपछि आक्रोश बढ्ने कुरा त स्वाभाविक होला नि त होइन, नहुनु पो पर्ने थियो त।
हो त्यही त, आक्रोश त बढ्छ, आक्रोश बढ्छ,
आक्रोश त बढ्छ नि स्वाभाविक रूपमा। अहिले पनि 2-3 हजार मान्छे हेर्नुहोस् त रोजगारीको लागि अब खाडी मुलुक लगायत अन्य मुलुकमा जान बाध्य छन्।
गएको गएकै छ, गएको गएकै छ,
खोइ त समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ प्रधानमन्त्रीजी, त्यो नारा मात्रै सीमित भयो।
हो हो, त्यस्तो छ। त्यसले गर्दाखेरि त समस्या छ त।
अब तपाईँ अब बालेन हर्कहरू मिलेर नयाँ पार्टी खोल्दैछ भन्ने छ, के छ यसको यो होमवर्क कहाँ पुग्यो मेयर साहब?
थुप्रो भइसक्यो
यो गृह कार्य त भइरहेछ भित्र, त्यो मलाई थाहा छ, के भइरहेछ यो अलिकति भन्न मिल्ने जति भनिदिनुहोस्, प्रश्न पार्नु तपाईँ।
होमवर्क, हाम्रो होमवर्क त्यस्तो साह्रै पनि होइन, त्यस्तो साह्रै पनि होइन।
हजुर।
हामी के अरे वैचारिक उहरू भेटघाटहरू हाम्रो भइराखेको स्थिति छ।
84मा लड्ने गरी यो पार्टी बन्छ होइन, हर्क साम्पाङको नेतृत्वमा बन्न सक्छ, सम्भावना छ एकदमै होइन?
सम्भावना त जेको पनि छ होइन, जे पनि हुनसक्छ। भूकम्प आउन सक्छ, पहिरो जान सक्छ, डुबान हुनसक्छ होइन। अस्ति टुकुचा हो कि के हो यता डुबान भएको थियो थुप्रो है, त्यस्तो हुनसक्छ।
हो हो, यता खाल्डा खाल्डु परेका छन्।
कता के भएको थियो नि काठमाडौँ, कता कलङ्कीतिर कुन साइडमा हो मैले चाहिँ हेरेको थिएँ, थाहा छैन यहाँ लोकेसन चाहिँ।
हो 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 हो,
त्यसले गर्दाखेरि सम्भावना त अब जे पनि छ, सम्भावना त किन नहुने।
सुकुम्बासी बस्ती एरियामा पुरै डुबान परेको छ। हो, 84मा लड्ने गरी यी पुराना नेताहरूलाई धुलो चटाउने गरी अब तपाईँहरूको पार्टी अगाडि बढ्छ, पार्टी अब गठन हुन्छ, स्थापना हुन्छ।
त्यो त त्यो त्यस्तो साह्रै अहिले नबोलिहालौँ होला होइन, धुलो चटाउने यस्तो गर्ने भनेर नभनौँ होला।
हजुर।
जे होस् वैचारिक भेटघाट हाम्रो होइन, के अरे विचार आदान प्रदान भइराखेकै छ।
बालेनसँग संवाद त अगाडि बढिरहेको छ तपाईँको।
उहाँसँग त बोल्छौँ घरिघरि एज फ्रेन्ड होइन, तर उहाँ
उहाँ सकारात्मक हुनुहुन्छ पार्टी निर्माणको लागि मेयर साहब?
त्यो पनि उहाँलाई नै सोध्ने कुरा हो, मैले फेरि यताबाट भन्न मिल्दैन होइन। उहाँको मुखबाट आउने उत्तर मैले दिएँ भने फेरि त्यो अन्यथा हुन्छ।
तर तपाईँले बुझाइ त लिनुभयो होला नि एक ढङ्गले उहाँको दृष्टिकोण।
उहाँसँग एज अ फ्रेन्ड कहिलेकाहीँ होइन बोलिरहन्छु, राम्रो छ हाम्रो।
होइन, नेपाली जनताले यी पुराना पार्टीबाट यो त केही बन्दैन भन्ने एक ढङ्गको त्यो होइन, त्यो निष्कर्ष निकालिसकेको अवस्थामा विकल्पको रूपमा नयाँ पार्टी आओस् भन्ने त जनताको चाहना छ नि, त्यसलाई तपाईँले क्यास गर्नुपर्छ नि होइन?
हो त्यो हो त, त्यस्तो छ भनेदेखि त हामी अगाडि बढ्नुपर्छ। मैले बारम्बार भन्ने गर्छु नि, पब्लिकको चाहना भइन्जेलसम्म हामी नाथे केही पनि होइन होइन, किनभने एक भोट लिएर जितिँदैन क्यारे, आफ्नो त लगाइन्छ। त्यसले गर्दाखेरि पब्लिकले त्यो खालको सपोर्ट छ भने हामीले समयलाई चिन्नु पनि पर्छ, मौकालाई चिन्नु पनि पर्छ होइन। र पब्लिकले जा गर भन्छ भनेदेखि जस्तै जिम्मेवारी लिन पनि हामी तयार हुनुपर्छ। हामी हो अब अरूको हकमा त म भन्न सक्दिनँ, म त पब्लिकले जे गर भन्दा पनि नाला सफा गर भनेर त्यहाँ कुदेर म गरिरहेको छु है।
राष्ट्रको सेवक हो नि होइन, जनप्रतिनिधि राष्ट्रको सेवा गर्ने हो, गरिरहनु भएको छ। धुलो मैलो एउटा मजदुर जस्तो भएर काम गरिरहनु भएको तपाईँले।
पुरा धुलो मैलो है, पसिना त मेरो त श्रमबारको पसिना त 10 लिटर 15 लिटर हुन्छ होला हौ, त्यस्तो पसिना बग्छ।
अरू मेयरलाई भेट्नलाई 2-3 दिनको अपोइन्टमेन्ट लिनु पर्ला, मेयर साहबलाई त घन्टा घन्टा भेट्न पाए अथवा त्यो जनताको त्यो ढङ्गको पहुँच छ होइन, असाध्यै त्यो राम्रो पनि हो।
आहा हो। म होइन, म उहाँहरूसँगै खोलाभरि जङ्गलभरि कता हुन्छु होइन।
सँगै हुनुहुन्छ तपाईँ, धुलो मैलो हिँड्दा डुल्दा सँगै हुनुहुन्छ होइन?
ए म सबै सधैँ सधैँ उहीँहरूसँग हो। मैले कहिले पनि ठुला ठालुको सङ्गत गरिनँ होइन, ठुला ठालु आफूलाई सम्झनेको सङ्गत गरिनँ।
हो होइन, भोलि तपाईँको स्वभाव अब स्वभाव फरक हुन्छ कि मेयर साहब?
सुन्नु न सुन्नु न सुन्नु न, हुँदैन हुँदैन, भोलि पनि म त्यही हो। हिजो आज पनि म धरानमा गरिब भनिने, अब त्यो गरिब केलाई भन्ने हो भन्ने चाहिँ एउटा उसमा होला, गरिब दुखीको बस्ती भनिने ठाउँहरूमा म प्रायः हुन्छु क्या होइन।
जनताकै साथमा हुनुहुन्छ तपाईँ। हो।
त्यो बजारतिर कता त्यो चाहिँ नि ठुलो त्यो के जति होटेलतिर म जाँदिनँ पनि होइन। यसो बरु चाहिँ नि अव्यवस्थित बस्तीतिर लामखुट्टेको लार्भा खोजी मारी हिँड्छु होइन, ल है सरसफाइ बस्नुपर्छ है होइन। मेरो अभियान त्यत्रो देख्नुहुन्छ नि तपाईँहरूले होइन।
हो
विकमा मैले है 4वटा दिनलाई अभियानको दिन भन्छु होइन।
हो हो।
सुन्नु है, आइतबार, सोमबार जनमतबार, बुधबार सफाबार, सुधारबार र श्रमबार।
ए मङ्गलबार चाहिँ जनमतबार भने के हो यो प्रश्न?
जनमतबार त्यो दिन चाहिँ तपाईँको के अरे
जनताको राय बुझ्ने हो त्यो के छ?
त्योभन्दा पनि के अरे यो 84मा चाहिँ होइन
ए ए
देशको कार्यकारी प्रमुख चाहिँ जनता आफैले चुन्न पाउने प्रत्यक्ष रूपमा निर्वाचित हुन सक्ने व्यवस्था लागू गर्नुपर्छ भन्ने प्ले कार्ड बोकेर
त्यो व्यवस्था लागू भयो भने हर्क साम्पाङ सिधा मैदानमा उत्रिन्छ है?
म लड्छु। अहिले हुन्छ भने अहिले म त्यो मेयरको पद रिजाइन गरेर म तयारीमा लागिहाल्छु।
ए मैदानमा। ए मान्छे त्यो जसरी पनि त्यो आउनु पर्यो, त्यो शासन प्रणाली आउनु पर्यो, शासकीय प्रणाली आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो। त्यो हाम्रो होइन पहिलो एजेन्डा रहन्छ होइन। हाम्रो जुन पार्टी बन्यो भने भनौँ न, अब जुन एउटा विचार गर्दैछ पहिलो नम्बरको एजेन्डा त्यही हो। किनभनेदेखि त्यो नगरी हुँदै भएन।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति मेयर साहब?
अब त्यो विचार गरौँ होइन।
तर प्रत्यक्ष कार्यकारी हुनु पर्यो, जननिर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित, त्योमा स्पष्ट हुनुहुन्छ।
प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी हुनुपर्छ। त्यसमा हामी त्यो हो जनमतबार होइन। अनि सुन्नु न, अनि बुधबार हुन्छ, बुधबार पछि म सफाबारको अभियान छ त्यो दिन है।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ओके। हजुर
त्यो दिन चाहिँ हाम्रो बाटो सफा गर्ने, नाला सफा गर्ने होइन, विभिन्न खालका फोहोरजन्य विकृतिदेखि चाहिँ तपाईँको चाहिँ मुक्त रहने अभियान चल्छ।
हजुर।
शुक्रबार लागु औषध तथा मादक पदार्थ सेवन गरेर होइन नहिँड्ने, बेचबिखन नगर्ने। त्यो एउटा कस्तो रहेछ भने लागु औषध सेवनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हाम्रो समाज एकदम विकृत भएको देखियो क्या।
हो
अब जति पनि अपराधहरू हुन्छ नि, काटमार, चोरी, डकैतीदेखि लिएर हरेक कुरा, त्यसको पछाडि हेर्दाखेरि चाहिँ लागु औषध हुँदो रहेछ। सुधारबार हुन्छ र शनिबार त श्रमबार भइहाल्यो, त्यो दिन चाहिँ व्यापक रूपमा हामी काम गर्छौँ।
हजुर। अब अर्को विषय पनि उठाउँ, यो बिजुलीको बक्यौता सम्बन्धी यो विवादले संसदीय समितिमा चर्काचर्की परेको छ। धरानमा जुन ढङ्गको तपाईँ एक ढङ्गले जनताको लागि काम गर्दै गर्दा चर्काचर्की पर्छ, संसदमा पनि त्यस्तै परिरहेको छ क्या। कसरी हेर्नु भएको छ?
ठिक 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 ठिक।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, बक्यौता तिर्नुपर्छ, तिराउनुपर्छ भनिराख्दाखेरि प्रधानमन्त्री हुने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीको बक्यौतालाई अहिले छाडे पनि अहिले छाडिदिउँ, तर बिजुलीको लाइन चाहिँ जोड भन्नुभयो। तर अहिले फेरि त्यही विषयमा 22 अर्बै उठाउनुपर्छ भन्ने उहाँको अडान छ। कुलमानलाई हटाउने चलखेल भइरहेछ, यो सरकारले त्यो ढङ्गले काम गरिरहेछ भनेको छ। तपाईँको चाहिँ यसमा के छ मेयर साहब आफ्नो धारणा?
अब यस्तो छ के अरे, कुनै पनि कुरा अब ट्याक्ससँग जोडिन्छ।
हो,
यस्तो हुन्छ क्या, राज्य कसरी चलेको हुन्छ भने त अब म त आफूलाई त्यत्रो ठुलो चाहिँ मान्दिनँ, तर म छर्लङ्ग सबै कुरा बुझ्छु जस्तो लाग्छ है। है त्यसो भन्दाखेरि म पाइँ भयो घमण्ड गर्यो भन्ने पनि आरोप लगाइरहेछ, खेप्छु, तर केही छैन।
होइन, जान्ने मान्छेले अलिअलि घमण्ड गर्नु स्वाभाविक पनि हो।
सुन्नु न, सुन्नु न, सुन्नु न, सबैभन्दा पहिला राजनीति गर्ने मान्छेसँग भिजन हुनुपर्छ होइन।
हो
त्यो भिजन हेर्न धरान आउँदा पनि हुन्छ होइन।
हो।
बगरलाई कसरी मैले पार्क बनाएँ होइन, ढुङ्गाको थुप्रोमा मैले कसरी सयपत्री फुल फुलाउँछु होइन, 35 वर्ष पहिलादेखि जोखना हेर्दै कसैले नसकेको पानी मैले 98 दिनमा कसरी ल्याएँ, त्यो पनि पब्लिकबाट पैसा उठाएर ल है गर है, सहयोग गर है भनेर होइन
झन् त्यो 92 किलोमिटर दूरीको होइन?
होइन। अनि तपाईँको छैन 2 वर्षमा मैले लगभग लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु धरानमा है।
हो।
अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ क्या। अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन, भिजन छैन भने राजनीतिमा नआउँदा हुन्छ।
बिजुलीको बक्यौता विवाद के भिजन बिना?
यो विषयमा म आउँदैछु त।
हो
सबैभन्दा पहिला भिजन हुनुपर्छ, त्यो भिजन अनुसारको नीति बन्छ है।
हो हो हो।
नीति बनाउँदाखेरि आफ्नो भिजनले निर्दिष्ट गरेर होइन, हाम्रो देशको आवश्यकता, जनताको भावना र चाहनालाई पनि समेट्दै आफ्नो भिजनले निर्दिष्ट गरेर नीति बनाउने हो।
व्यवहारमा लागू गरेर अगाडि। हो
त्यो नीति बनाइसकेपछि त्यो नीतिलाई सुन्नु है राम्ररी, त्यो नीतिलाई त्यो नीति अनुसारको कार्यक्रम तथा योजना बनाउनलाई हामीसँग पैसा चाहिन्छ है।
हो
त्यो आर्थिक योजनालाई बजेट भन्छ। बजेट भनेको पैसाको यत्रो तपाईँको छैन थाक रहेछ, ब्याङ्क ब्यालेन्स रहेछ भनेर बुझ्नु हुँदैन नेपालीले।
हो
बजेट भनेको त्यो नीति तथा कार्यक्रमलाई चाहिँ आर्थिक हिसाबले यति यति खर्च गरेर म चाहिँ पुरा गर्छु भन्ने आर्थिक नीति हो।
हो।
अब त्यो आर्थिक नीति पुरा गर्नका लागि त ट्याक्स उठाउनु पर्यो। सरकारले ट्याक्स किन उठाउने यो पनि बुझ्नु फेरि होइन। अब भन्दाखेरि फेरि ठुलो कुरा गर्यो पढाएर गयो भन्ला।
हजुर हजुर।
सरकारले नीति किन बनाउने भन्दाखेरि राज्यको सबैभन्दा पहिलो दायित्व हुन्छ शान्ति सुरक्षा दिने, त्यस पछाडि दोस्रो हुन्छ सेवा सुविधा दिने।
हो
अनि शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि ट्याक्स उठाउनुपर्छ जनताबाट, व्यवसायीबाट, जो जसरी हुन्छ होइन, त्यो चाहिँ तपाईँको ट्याक्स उठाउनुपर्छ।
हो।
अब ट्याक्सै उठाउँदिनँ भनिसकेपछि बजेट जुन मैले अघि भन्दै थिएँ आर्थिक योजना, त्यो आर्थिक योजना पुरा हुन्छ हुँदैन है।
त्यही।
अनि ट्याक्सै छुट गरिदिने है। त्यहाँनिर अब बिजुलीको मिटरले फन फन घुमेर रिड गरेको मिटरको त्यो अङ्कै हामीले चाहिँ नि परिवर्तन गरिदिने है। यो चाहिँ के हो त भन्दाखेरि अब अन्यथा मान्नुहुन्छ होला होइन। अब सुन्नु न, माननीयज्यूहरूले यस गर्नु हुँदैन भन्दैछु त।
कसको बदमासी देख्नुभयो यसमा? हो हो।
मलाई पनि थुप्रो आउनुहुन्छ क्या, यसो छुट गर्दै महसुल छुट गर्दै भनेर आउनुहुन्छ होइन।
ए जसरी पनि त्यो
सुन्नु न, अब खानेपानीको धरानको खानेपानीको प्रमुख भइसकेपछि अब मसँग श्रम गर्यो अरे, श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्ने, त्यस्तो हुन्छ?
अनि हो ए
पुरा बकाइदा तिराउँछु क्या।
त्यसले अर्को हिसाब किताबमा गडबड गर्छ।
चल्दै चल्दैन नि। अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ?
हो अनि
अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ?
हो,
कर्मचारीलाई तलब केले दिनुहुन्छ? कर्मचारी आएन भने अफिस चल्छ है? ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन होइन?
घर व्यवहार त चलाउनै पर्यो।
अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त। त्यसले गर्दाखेरि ट्याक्स भनेको त तपाईँको के हो त भन्दाखेरि बजेट हो नि। हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेले बुझेन क्या यो चिज, होइन?
हो,
राजनीति गर्ने मान्छेले बुझ्दै बुझेन।
होइन यी उद्योग व्यापारीहरूको
अनि राजनीति गर्ने मान्छेले के भनिदियो भन्दाखेरि, के भन्छ भन्दाखेरि म ट्याक्स कम गर्छु होइन, अथवा छुट गरिदिन्छु, विकास चाहिँ ठुल्ठुलो गर्छु भन्छ। कहाँबाट लिएर गर्छ?
हो
त्यो खालको भाषण गरेकै कारणले गर्दाखेरि आज हाम्रो बजेटको अधिकांश हिस्सा चाहिँ विदेशी ब्याङ्कको लोनमा आधारित छ क्या। म यो लोन यहाँबाट, यो एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट यति पैसा लिन्छु अनि यो बजेट बनाउँछु, यो कार्यक्रम गर्छु भनेर हामी चाहिँ नि 24 खर्ब प्लसको ऋणमा डुबिरहेछौँ क्या।
हो, अनि
अनि आफ्नो उठाउने चाहिँ नउठाउने, अनि ऋण लिएर चाहिँ कर्मचारी र तलब यो चाहिँ नि बाटोहरू बनाउने, यो त गलत हो नि त। त्यसले गर्दाखेरि बकाइदा के अरे बक्यौता जुन छ होइन, उठाउनुपर्छ।
त्यो कुनै हालतमा उठाउनुपर्छ नि, if no but.
1 रुपियाँ ट्याक्स भनेको 1 रुपियाँ पनि छोड्नु हुँदैन। सङ्कलित राजस्व है, 1 रुपियाँ पनि हिनामिना गर्नु हुँदैन है, त्यहाँ जानुपर्छ। के को लागि हामी ट्याक्स उठाउँछौँ त भन्दाखेरि विकासको लागि हो नि त। तर ट्याक्स पनि नउठाउने, उठाएको ट्याक्स पनि तपाईँको हिनामिना गरिदिने,
होइन, ती उद्योगीहरूबाट कतै त्यो भन्नाले चुनावको बेला खर्च गर्नु परेर त्यो चन्दा लिएर यो ट्याक्सको छुटको कुरा त भएन यो।
त्यो त अब मैले अब तपाईँको चाहिँ नि अब यहाँबाट भन्नु मिल्दैन होला होइन।
हो,
अब फेरि बिना पुष्टिको कुरा बोल्नु हुँदैन भनेर मैले अघि नै भने।
होइन त्यो बाहिर त्यो चर्चा हुन्छ क्या, जनताले त्यो आवाज उठाइरहेको छ।
अब पब्लिकले त अब बोल्न पाउनुहुन्छ, म चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले म त्यो बोल्दिनँ होइन।
हो हो,
अब त्यो चाहिँ पब्लिकलाई छोडिदिनु
होइन यो कुलमानको नियत चाहिँ कस्तो लाग्यो हेर्नु त, उहाँले संसदीय त्यो सार्वजनिक लेखा समिति मजाले फेस गर्नुभएको छ, 70,000 पृष्ठ त्यो टिओडी मिटरको डाटासहितको विवरण पनि पेस गर्नुभयो। टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटासहित विवरण पेस गर्नु। तर सार्वजनिक लेखा समितिको सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ, उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ कि।
भइरहेको।
ल हेर्नुहोस्, बक्यौतातिर ध्यान छैन उहाँको, कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने।
त्यो पनि
अब नेपालको सार्वजनिक संस्थान नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफाको, त्यसमा पनि के हो के हो क्या।
यस्तो छ। अब त्यो पनि अनुसन्धान को विषय होला, के होला, त्यसमा पनि मैले बोल्नु वाञ्छनीय नहोला।
कुलमानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा यो कामलाई कसरी हेर्नु भएको?
कुलमान अब उहाँको सबै कुरा त फेरि बुझिँदैन, तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो। र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेराटारसम्म पदयात्रा गर्ने व्यक्ति हुन् है।
हो, तपाईँ आफैले आवाज उठाउनु
म त त्यस्तो हो नि त।
हो।
त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनुहुन्न थियो होइन। भानुचोकतिर के अरे आन्दोलन पनि गरिहिँड्यो उहाँको समर्थनमा। त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ।
तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले, तपाईँलाई थाहा छ नि, नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेल भन्ने व्यक्तिले एकहोरो कुलमान विरुद्ध खनिराख्नु भएको छ उहाँ फेरि।
मुद्दा त हेर्नुहोस्, मुद्दा त जसको विरुद्ध जेमा पनि लाग्छ, जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ मुद्दा चाहिँ।
ए राम्रो काम गर्ने मान्छेलाई मुद्दा लाग्छ त्यो हो।
त्यसमा त झन् धेरै लाग्छ त।
ए तपाईँमाथि पनि दर्जनौँ मुद्दा छन् होइन अहिले?
मलाई हप्तामा दुईवटा आउँछ, दुईवटा तिनवटा आइरहन्छ। अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई पनि आउँछ।
म बन्ने प्रयास गर्दैछु त्यसो भए। अच्छा,
त्यस्तो छ। त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ दुईवटा एनर्जीहरू, शक्तिहरू, धारणाहरू हुन्छन्।
हो
त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ, नेगेटिभ चाहिँ ऊ उग्र हुन्छ है।
हो
अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने, स्खलित बनाउने कोसिस गरिरहन्छ क्या।
हो। बिजुलीको बक्यौता सम्बन्धी विवादलाई समाधान गर्ने एउटा मेयर साहब तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ, यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ एउटा? किनभने यो सुझाव पनि हुनसक्छ क्या।
अब यस्तो छ के अरे उद्योग उहाँहरूले सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु।
हो
उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो, उत्पादन त त्यसै त बिक्री भएन कि उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन।
हो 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 हो
त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो, प्रोडक्सन भएपछि सेलिङ हुन्छ, सेलिङ भएपछि प्रफिट पनि हुन्छ,
हो हो, नाफा त कमाउनु भयो उहाँले।
नाफा कमाउनु होइन। अनि उद्योगहरूलाई, उद्योगपतिहरूलाई, ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी मिना गर्नुपर्ने, ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा।
अनि
अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने, थिचिहाल्नुपर्ने, मिचिहाल्नुपर्ने, कानुन लगाइहाल्नुपर्ने, के के काट्नुपर्ने, लाइन काटिदिइहाल्नुपर्ने, धारा काटिदिनुपर्ने, बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि, यो नीति आफैमा गलत छ। त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ, कर त लिनै पर्छ।
तर अहिलेको ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत दीपक खड्काले अस्ति विद्युत प्राधिकरणकै वार्षिकोत्सव कार्यक्रममा के भन्नुभयो भने बक्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सरह हो भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न, दाल र भात मात्रै खान्छ भन्नुभयो। के भन्नुहुन्छ मेयर साहब?
अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन, अब के खानुहुन्छ कुन त, त्यो त अब कसले
जनताको आक्रोश बढिरहेको छ, के खानु भएको छ जनतालाई थाहा होला होइन त्यो चाहिँ।
त्यो त त्यो छ। तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने, मैले अघि के भने सुरुमा भन्दाखेरि यो विषयमा ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्काको हुन्छ।
हो हो
मैले एउटा गीत बनाएको थिएँ नि होइन, कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ है है, यात्रा श्रीलङ्काको हुन्छ, यात्रा बङ्गलादेशको हुन्छ।
हो हो। नेताहरू घर घरमै गोदिने भागिने सम्भावना छ।
किनभने सुन्नु न, देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है, सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या, त्यो चिज हो।
अब अन्तिममा एउटा विषय।
त्यसले गर्दाखेरि अब सबै कुरा होइन, अब अघि कुरा गरियो नि, अब सबै कुरा चाहिँ नि अब राज्यको आर्थिक मेरुदण्डलाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन। सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ।
हजुर,
लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने हामी इमान्दार रहेनछौँ। हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश 6 महिनामै लाइनमा आउँछ, 6 महिनामा आइहाल्छ।
हो, सुधार गर्न समय लाग्दैन। हजुर,
तर सबैले काम गर्नु पर्यो होइन, तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन, सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम गर्यो
नियत सफा राखेर काम गर्ने देश बन्छ होइन।
6 महिनामा लाइनमा आउँछ।
अन्तिममा एउटा मात्रै विषय, तपाईँले अन्तर्वार्ताका दौरानमा, संवादको दौरानमा पनि सहकारी ठगहरूलाई त म झन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि सूर्य थापा जो नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ, सभापति हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो। सहकारी ठगी प्रकरणमा उहाँले रवि लामिछाने दिएको बयानलाई यहाँले कसरी हेर्नु भएको छ? यो विषयलाई के हो मेयर सर?
अब यो विषयमा पनि म बोल्दिनँ है, यो के अरे छानबिनको विषय उहाँहरूले नै बोल्नुहोस् है, त्यस्तो छ।
हजुर।
तर भन्नुको मतलब चाहिँ कस्तो भने कानुन कडा हुनुपर्छ होइन, कानुन कडा हुनुपर्छ।
हो
अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई पनि धराशायी बनाएको छ नि सहकारीतिरबाट, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसो गर्नुपर्छ क्या।
हो
म चाहिँ त्यो के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे म गरिब, मेरो मान्यता, मेरो मान्यता छ होइन।
हेर्नु त रगत पसिना बगाएर मकै पोलेर जम्मा गरेको पैसा हो।
म जबसम्म पावरमा हुन्छु है, हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु, सोझा निमुखा जनताको चाहिँ सेवा गर्छु होइन। मलाई अलिकति राम्रो तरिकाले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति, हरेक व्यवहारमा त्यो झल्किन्छ है। अलिक ठालु हुँ भन्दै आउँछ नि, मेरो कार्यकक्षमा पनि अलिक ठालु हुँ गर्दै आउँछ कि है, हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या।
हजुर,
अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेको छ नि, उसले उसको काम सुरु गरिदिन्छु होइन।
हो सही,
राज्य जहिले पनि निर्धा दुब्ला होइन, गरिब दुखीको पक्षमा हुनु पर्यो होइन।
हो सही।
त्यो ठालु त्यो चाहिँ बेसरी हैकम चलाएर हिँड्ने त्यो माफो, त्यो त आफै सबल छँदैछ नि।
मै हुँ भन्नेहरूलाई को हुन् उनीहरू भनेर देखाउनुहुन्छ तपाईँले।
हो, जो हिँड्न सक्दैन उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है, जो भोका नाङ्गा छ उसलाई खुवाउनुपर्छ है, जो यत्रो मोटाइराखेको छ है उसैलाई खुवाउनु पर्ने, जो चाहिँ ए तपाईँको चाहिँ होइन हट्टाकट्टा छ मजाले दौडिन सक्छ उसैलाई बोकिराख्नु पर्ने राज्यले।
हो हो हो
यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन होइन, ठगी यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ, यिनीहरूलाई त रुखमै झुन्डाउनुपर्छ, घाँटीमा झुन्डा मरिहाल्छ, खुट्टामा बान्ने झुन्डाउने होइन, अनि भोमिट गरेपछि झार्ने, मरिहाल्छ नत्र।
हो हो,
अनि एकछिन रेस्ट गर्ने, एक आक्रोश मात्रै होइन, म त्यहाँ पुग्यो भने त्यस्तै खालको ल्याउँछु, कानुन त्यस्तो ल्याउँछु।
त्यो ढङ्गको आक्रोश छ तपाईँमा पनि होइन? पुराना पार्टीहरूको विकल्पको रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गर्ने राष्ट्रिय रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ मेयर साहब?
अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन। एउटा नेपालीले अर्को नेपालीलाई होइन, मेची काली जहाँको भए पनि सहयोगको भावनाले हेरेर सहयोग गरेर अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला, तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ है, त्यो चिज
हो, नीति र कार्यक्रममा भर पर्छ होइन? पछि
नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ।
कहिले मुतलुक दिन्छ तपाईँहरूको पार्टीले? घोषणा कहिले हुन्छ? हामी पनि हातुर छौँ क्या सुन्नलाई।
त्यसो नभनिराख्नुहोस् न, खालि त्यही त घुमाएर त्यतै लगिराख्नुहुन्छ।
हजुर, अन्त्यमा एउटा मात्रै प्रश्न है, यसको सठिक जवाब चाहन्छु। हिजो मेयर नहुँदै गर्दा र आज मेयर भइसके पछाडि तपाईँले जुन ढङ्गले सपना देख्नु भएको थियो होला, मेयर साहब भन्नाले मेयरमा निर्वाचित भइसकेपछि यो काम गर्छु भनेर एउटा भिजन बनाउनु भएको थियो, आज झन्डै 2.5 वर्ष 3 वर्ष बित्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई चाहिँ परीक्षामा कतिको सफल भए, उत्तीर्ण भए भन्ने ठान्नुहुन्छ कि कति काम गर्नुभयो भन्नेमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, तर पूर्ण रूपमा सन्तुष्ट हुनु भनेकै केही नगर्नु हो होइन।
हो,
त्यसले गर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन, अब थुप्रै काम गर्नु छ।
यो झन्झट बेहोर्नुपर्छ भन्ने सोच्नु भएको थियो, सोच्नु भएको थिएन पहिला तपाईँले?
म थियो योभन्दा योभन्दा अरू कुरा अरू पनि आइलाग्छ भन्ने कुरामा म चाहिँ नै के अरे पूर्व तयारीको अवस्थामै नै छु।
विभिन्न मुद्दा मामिला आइरहेछ नि।
म चाहिँ every day is my last day भनेर बाँचिरहेको मान्छे हो होइन। त्यसले गर्दाखेरि त्यसमा जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि तयारीका साथै छु म।
5 वर्षभित्र धरानले के के
जस्तो नियतिलाई पनि भोग्न म तयार छु। अब यहाँ सुन्नुहोस् है, म आइसकेपछि मैले धरानमा के गरेँ, नेपालमा के गरेँ भन्ने कुरा भयो, नेपालमै पनि के गरेँ भन्ने कुरा।
हो
मैले पब्लिकलाई श्रम गर्नुपर्छ र श्रमको दान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान नै सबथोक दान हो देशको लागि भन्ने एउटा जुन चेतना र एउटा श्रमको संस्कृति सुरुवात जुन गरिएको छ, यो एउटा उल्लेखनीय काम हो।
एउटा क्रान्ति नै हो श्रमको विषयमा भन्दाखेरि।
हो। आज मैले सबै गर्ने हो भने लाखौँ लाख मान्छेलाई माटो, ढुङ्गा, प्रकृति, विकास होइन सँग जोडेर देशको लागि पसिना बगाउन लगाएको छु।
हो
आज त्यो विचार विभिन्न पालिकाहरूमा पनि फैलिराखेको छ, विभिन्न ठाउँमा मान्छेले गरिरहेको छ।
हो हो
मेरो अल्टिमेट उद्देश्य के छ भने यो देशमा 3 करोड नेपालीलाई म छैन 6 करोड हात चलाउन लाउँछु।
ए ढुङ्गा माटो घुलमिल गराउन होइन, हामीले पनि कहिलेकाहीँ ढुङ्गा गिटी कुट्या छौँ नि, मैले पनि
पसिनै पसिना असिन। तपाईँहरू पनि हो, यो पनि श्रम नै हो, तर यतिले मात्रै हुँदैन, फिजिकल श्रम गर्नै पर्छ।
क्यामेरा बोकेर मात्रै हुँदैन, त्यसो
हुँदैन। मैले एउटा गीत बनाएको छु, फेरि त्यो के अरे फेरि मैले गरेँ होइन, 3 करोड नै होइन, गीत चाहिँ गाउँदिनँ होइन, लयमा चाहिँ नगाउँ।
गीत गाउन पनि सक्नुहुन्छ मेयर साहब, अन्त्यमा छौँ हामी।
3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, श्रम के अरे औजार चलाउनु पर्छ अब होइन, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब है, श्रमदान गर्नुपर्छ, सबैले श्रमदान गर्नुपर्छ है।
हो हो सही हो।
हाम्रो कुनै पनि ठाउँ त्यस्तो बाँझो हुनु भएन,
श्रम बिना विकास समृद्धि सम्भव छैन।
छँदै छैन, छँदै छैन, छँदै छैन, छँदै छैन।
5 वर्षभित्र धरानले के के, मेयर साहब तपाईँको कार्यकाल 5 वर्षभित्र पुग्दै गर्दा के के पाउँछन् धरानले?
अनि सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि चाहिँ हामी सबैले श्रम गर्नुपर्छ, मेची काली सबैले एकै दिनमा एक दिन त्यसरी चाहिँ घोषणा गरेर श्रमको कति मजा आउँछ होला, आहा है।
हो
3 करोड नेपालीको 6 करोड हात चलिरहेको छ एकैसाथ, कलमले मात्रै बन्दैन रहेछ देश, थाहा पाइयो होइन, औजार चलिरहेछ एकैसाथ होइन। त्यता लानु पर्यो मुलुकलाई। खालि हामी यो चाहिँ के हो त भन्दाखेरि गफ मात्रै गऱ्यौँ क्या, बिहान उठेदेखि बेलुकासम्म गफ गरेको छ, घुम्ने कुर्सीमा घुमेको छ है, बैठक बसेको छ, बैठकको एजेन्डा अर्को बैठक कहाँ बस्ने कति,
काम सिङ्गो भाँचो छैन, गफाडी मात्रै होइन।
फेरि अर्को बैठकको एजेन्डा के हो, अर्को बैठक कहाँ बस्ने, खाजा के के खाने, कतिजना भेला हुने, खर्च कति गर्ने है, सोफा कति करोडको ल्याउने, कति लाखको कार्पेटमा हिँड्ने।
हो
योभन्दा धेरै त छैन नि त हाम्रो कन्सेप्ट छ त।
छैन।
फिल्डमा नगएको कारणले होइन, म नारा लगाउने गर्छु के, अरूलाई पनि लाउन लाउँछु श्रममा। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। हलोसरी जोतिनु पर्यो है। त्यसले गर्दाखेरि म अन्त्यमा यही कुरा भन्न चाहन्छु, सबै नेपालीले श्रम गर्नुपर्छ, श्रम गर्नै पर्छ। उत्पादनै छैन है। माटोबाट आएको उत्पादन हामीले खाने हो, माटोबाटै आएको उत्पादन हामीले लगाउने हो, माटोबाट आएकै उत्पादनमा हामीले चाहिँ जिउने हो। हरेक कुरा लेख्ने कागज पनि माटोबाटै आएको हुन्छ है, कच्चा पदार्थ त त्यही हो होइन।
श्रमको सम्मान र विकास देश समृद्धिको लागि सही निकास हो त्यसो भए।
त्यही कुरा हो, त्यही कुरा हो, त्यही कुरा हो।
हस् मेयर साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, सौहार्दपूर्ण तरिकाले हरेक प्रश्नको हाँसी हाँसी जवाब दिनुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हुन्छ, हस् हस्, यहाँहरूलाई पनि धेरै धेरै।